यति बेला मनोरञ्जन क्षेत्रमा चर्चाको विषय बनेको छ अभिनेत्री पूजा शर्माको वैवाहिक समारोह। मंसिर 20 गते शनिबार अभिनेत्री शर्माले भक्तपुरको एउटा रिसोर्टमा प्रेमी युद्ध बानियासँग गरेको भव्य विवाहको चर्चा अहिले फिल्मी बजारमा तातेको छ भन्दा खासै फरक नपर्ला। पूजाको विवाहमा हेलिकप्टरबाट गरिएको पुष्प वृष्टि तथा पूजाको पहिरनको चर्चा सामाजिक सञ्जालमा हट केक जस्तै भएको छ। त्यस्तै पूजाले आफ्ना निकै नजिकका अभिनेता आकाश श्रेष्ठ तथा पल शाहलाई आफ्नो विवाहमा नबोलाउनुको कुरा पनि चर्चाको विषय नै बनिरहेको छ। यद्यपि कुरा के रहेछ भने अभिनेता पल शाहलाई भने पूजाले आफ्नो विवाहमा बोलाएकी रहेछन्। अभिनेता शाह नै व्यस्तताका कारण उनकै फाउन्डेसनको उद्घाटन पूजाको विवाहमा सहभागी हुन नसकेका रहेछन्। यो हामीले होइन, पल आफैले पूजालाई सामाजिक सञ्जाल मार्फत विवाहका लागि दिएको शुभकामनाबाट प्रष्ट हुन्छ। पलले आफू फाउन्डेसनको उद्घाटनका कारण विवाहमा उपस्थिति हुन नसकेको भन्दै पूजा र युद्ध दुवैलाई सम्बोधन गर्दै म तिम्रो विशेष दिनमा हुन सकिन भन्दै सधैँको खुशी यात्राका लागि शुभकामना फेरि एकपटक बधाई भन्दै पोस्टलाई सेयर गरेका छन्। यो स्टेटसले पूजाले पललाई विवाहमा नबोलाएको होइन, पल नै आफ्नो फाउन्डेसनका कारण नगएका रहेछन् भन्ने कुरा प्रष्ट हुन्छ। यद्यपि अर्का अभिनेता आकाश श्रेष्ठलाई भने पूजाले नबोलाएको हो अथवा उनी पनि व्यस्तताका कारण सहभागी नभएका हुन्, यो भने कुनै जानकारी नै आएको छैन। न त आकाशले पूजालाई अहिलेसम्म वैवाहिक जीवनको सफलताको कुनै शुभकामना दिएको नै देखिएको छ।